साथीहरू नमस्ते। आज हामी चाहिँ अन्नपूर्ण 2 का दिदीबहिनीहरू मिलेर सानो भेटघाट कार्यक्रम राखेका छौँ।
नमस्ते।
त्यसैमा जानलाई हामी आज आइरहेका छौँ। हामी अहिले भर्खरै आएर पर्स्याङ चोकमा बसेका छौँ। अब यहाँ दिदीबहिनीहरू जम्मा भएर जाने कार्यक्रम छ। यताको दिदीबहिनीहरू यहाँ जम्मा हुँदैछन्, अनि तलबाट अरू ठाउँबाट आउने दिदीबहिनीहरू बिजुली अफिसतिर जाँदै हुनुहुन्छ। हामी यहाँ अहिले चाहिँ यतिजना जम्मा भएका, 1 2 3 4 जना जम्मा भएछौँ। को अर्को दिन आउनुभयो, 5जना भइसक्यो। अब फेरि आउने दिदीबहिनीहरू आउनुहुन्छ। हेर्नु होला अन्तिमसम्म हाम्रो भिडियोहरू कस्तो लाग्छ, हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहोला। दिदी के भन्नु छ?
हजुर,
हजुर, ल आजको सुरुवात
हाम्रो आजको सुरुवात भन्नुपर्दा हामी दिदीबहिनी मिलेर रूपा गाउँपालिकामा हेर्न जाने भनेको यसको बारेमा सानो एउटा टुक्का भन्छु है।
हजुर।
घुम्न जाउँ रुपाताल भन्ने ठाउँ, दिदीबहिनी मिलेर सबै जाउँ।
अब आज हामी दिनभरि यस्तै दिदीहरूको साथ सपोर्टमा रमाउनेछौँ।
भन्नु साथीहरू।
रुपाताल गएर तालको हावा खाँदै रमाइलो गर्दै हामी रमाइलो गर्नेछौँ आज। अन्तिमसम्म हेर्नु ल। हाम्रा दिदीबहिनीहरू यता जम्मा भएर। हेलो, हामी चाहिँ धन्न लडेको थियो, हाम्रो बस आइसक्यो फाइनल्ली। अब हामी जाँदैछौँ रुपाताल घुम्नलाई जाँदैछौँ। हेलो दिदीबहिनीहरू, यता राम्रो उक्लानु होला।
अमृत बोल्न मुख मनमा शान्ति छैन भने हुँदैन नि सुख। कर्म गरौँ खानी, धर्म गरौँ लैजानी, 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 कर्म गरौँ खानी, धर्म गरौँ लैजानी। हे भगवान, धोका दिने खाइको छैन माया घरको, धोका दिने खाइको छैन माया घरको, धोका दिने खाइको छैन माया घरको। हे भगवान, धोका दिने खालको छैन, धोका दिने खाइको छैन माया घरको। हे भगवान। जाम्ला बेग्नास ताला नाच्दै गाउँदै रमाउँदै, जाम्ला बेगनास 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 ताला नाच्दै गाउँदै रमाउँदै। रमाइलो दिदीबहिनी भेट भयो, त्यसै भयो रमाइलो।
जाउँला।
नाच्दै गाउँदै रमाउँदै जाउँला बैकुण्ठमा, नाच्दै गाउँदै रमाउँदै, जाउँला बैकुण्ठमा, नाच्दै गाउँदै रमाउँदै, जाउँला बैकुण्ठमा। पुरानो साथी आजको दिन कति जाति भेट भयो पुरानो साथी। दिनका जाति भेट भयो पुरानो साथी, आजको दिनका जाति भेट भयो पुरानो साथी। आऊ दिदी बहिनी बेगनासको तालनी ताल
घुम्ने तिमीलाई हुने हामीलाई नि हुने, आऊ है दिदी बेगनासको ताल घुम्ने, तिमीलाई हुने हामीलाई नि हुने, आऊ है दिदी बेगनासको ताल घुम्ने।
भेट भयो आजको दिन कति जाति भेट भयो
रुपाताल।
होइन, तपाईँहरू मात्रै झर्ने हो कि हामी नि हो?
आउनु सबैजना।
हामी सबै हो।
होइन, सही अहिले एकैछिन हो, त्यत्तिकै भित्र गुम्सियो भनेर बाहिर झऱ्यो कि।
कति मजाले घाँस खायो।
यहाँबाट त कस्तो ठुलो देख्छ क्या।
फाइनल्ली भ्याइयो है।
फाइनली भ्याइयो। यहाँ यी दुईटी देउरानी जेठानी हुन्, यिनैसँग।
मेरो त पनि दुइटै देउरानी जेठानीको बिचमा।
यी हाम्रै जेठानी यता
ए हाम्रो अनि सबभन्दा जेठी जेठानी
जेठी जेठानी यहाँ छन्।
यहाँ हुनुहुन्छ। यी मेरो पुरानो साथी पनि हुनुहुन्छ, यति मात्र नभएर।
उता म पछाडि पनि गाडीतिर नि।
ल फाइनली गाइज हामी चाहिँ रुपातालमा आइपुग्यौँ। अब यहाँबाट बस अगाडि गइहाल्यो स्पोर्ट हेर्छु भनेर हामी चाहिँ हिँडेर जाउँ भनेर झऱ्यौँ। यतिजना अरूजना माथि नै गइसक्नु भयो। अब हामी जाँदैछौँ। हाम्रो यात्रा कस्तो हुन्छ अन्तिम समय हेर्नु होला। रुपातालमा आइपुग्यौँ हामी। रमाइलो रहेछ वरिपरि वातावरण। म त फर्स्ट टाइम आएको यहाँ, होइन दिदी?
म पनि फर्स्ट टाइमै हो।
त माथि बेगनासतालतिर त दुई तिनचोटि गइरहेको थिएँ, यता चाहिँ फर्स्ट टाइम। होइन दुर्गा, कस्तो छ आजको?
हजुर। हेलो साथी, आज कति रमाइलो
हजुर, भेट्न पाइयो पुराना सही साथी भनेको चाहिँ मलाई आज सही भयो।
साथी। आजको दिन कति जाति भेट्न पाइयो पुराना
सही भयो।
पुराना साथी
सही साथी।
हामी त नि नयाँ साथी बनिसक्यौँ।
हो नि,
सँगै पढेको,
सँगै पढेको बिचरा हामी
सँगै बसेका।
बिहा पनि एकैतिर भयो।
एकैतिर भएको। अनि पहिला नि भेट भइरहेको, यति धेरै ग्याप भएको थियो हाम्रो। आज ठ्याक्कै टाढा भयो भने ठ्याक्कै एकैतिर बिहा भएपछि सजिलो हुँदो रहेछ भेट्नलाई।
अहिले टाढा आएर बसेर नि ग्याप भएको, आज भेट भयो।
जुराइदिनु भयो इन्दिरा दिदीले। इन्दिरा दिदीलाई फेरि पनि धन्यवाद।
धेरै धेरै धन्यवाद इन्दिरा दिदी।
इन्दिरा दिदी अगाडि गइसक्नु भयो, अगाडि छोडेर आउने उहाँहरू हुनुहुन्छ,
मलाई छोड्ने नै नन्न हुन्,
हामीलाई छोड्ने उहाँहरू हुनुहुन्छ।
मलाई छोड्ने नै नन्न।
सबैजना हुनुहुन्छ। अब झरेर सामान मिलाउने राख्ने।
उजुरा यसरी फालिदिएछन् भाइ।
हाम्रा दिदीबहिनीले अब खाजा खाने बेला हुँदैछ। फोटो खिच्न लाग्यो भने मक्ख भन्नुभएछ, तर होइन, फोटो नि खिच्छु है। ल
भिडियो बनाउनु भयो।
ल, फोटो नि है त, हेर्नु न,
ए ल, फोटोमा पनि आउँछ है, म पनि आउँछ।
फोटो खिच्नु ल। ल आउनु आउनु, ल ल ल आउनु। भिडियो पनि छ, फोटो नि छ यो। त्यहाँ फोटो आयो त,
ल है, हामी पनि
भिडियो पनि हो, फोटो नि हो। अब यहाँ खाजा रेडी भएको छ। अब आहा, कति राम्रो आएको हेर्नु न। हाम्रो पिकनिकको अब सुरु भयो खाजा खानलाई हामीलाई।
म पनि आएँ।
ल
ल हामी
छुट्ने त कुरै भएन के, छुट्ने त कुरै भएन है। यता मन्जु ल
छुट्ने कुरै भएन भने आफ्नो मात्रै बनाउनु फेरि।
ल है, सुन्ने कुरै हुन्न।
टक्क गोलो भिडियो बनाउनु पाएका बल्ल राम्रो
यता हेर्नु है सबैजना, यता।
ल जान्नु
आउँछ। खान लाउनु रहेछ है क्यामेरामा नि।
ल न यसो
मेरो त माइत यता पानी म त यता ऊ जस्तो लागेको कि।
खै छन्न न।
जो आफ्नै दिदीबहिनी के जो जस्तो लाग्यो नि।
बहिनी अट्छ भने झुक्किएर किन
किन झुक्किनु भएको त?
संसार सातजना हुन्छन् अरे के?
हेल्दी छ है एकदम।
बहिनी लिएर फुटिएला
छेटिया छुट्टिएला गएको थिएँ।
सानो बहिनीलाई पनि बोकेर बसेपछि
लाउन
दिदीले आउनु न कमला के अरे कमला दिदी।
फोटो नि छ,
फोटो हो कि
यति रमाइलो भएको छ नि कि जीवनभरिको एउटा रमाइलो क्षण लागेको छ।
खेड भएको छ।
एकदम
हामी दिदीलाई धेरै धेरै धन्यवाद। अहिले पनि मैले एउटा
ल आभारी छु मेरो बहिनीलाई,
दिदीले जुटाइदिनु भएको हाम्रो आजको मेन दिदी भवानी हुनुहुन्छ, हाम्रो घरबेटी भनौँ कि के भनौँ, आजको घरबेटी आमा भनौँ कि के भनौँ, उहाँले हुनुहुन्छ।
आमा भन।
उहाँले गर्दा यत्र दिदीबहिनीलाई सब जुटाउनु भएको, धेरै रमाइलो भयो। सबै दिदीबहिनीहरू रमाइलो भयो, रमाउनु भएको छ। यता
रगो थप्देऊ कि गिलासमा हाल त चिसो हुन्छ।
चिया बाँड्दै हुनुहुन्छ उता।
नराख क्या त्यो रसी ढाड बनाऊ त सर्लक्क ल्याएर अर्को चिया थप्ने
कस्तो लाग्छ कार्यक्रम
ठिकै लाग्छ, राम्रो भएको छ। दिदीबहिनी सबैजना भेला भएर
चिया थप्ने यति आउनु त, चिया थप्ने यति,
पाइएको छ,
आइए पाइएको छ, रमाइलो भएको छ।
चिया थप्ने यति आउनु अहिले भए रहँदैन फेरि।
अझै रमाइलो गर्ने हो फेरि।
चिया थप्ने यति आउनु।
चियावालीहरू हाम्रा दिदीबहिनीको चियावालीहरू नि सबै भुइँसम्म चियावाली चिया खाने
ल्याउन त किनेर किन पिर
जामनगर हो त कतै मेसमा ल ल ल छ के अरे होइन, कस्तो रमाइलो भइरहेछ।
रमाइलो भएको छ। पनिर काटेको कस्तो भएको छ ल हेर्नुहोस् हजुर।
दामी हो नि, सिपालु मान्छेले काटेको त्यसै राम्रो हो नि। सिर्जना जामुन यस्तो
बाँकी छैन
आउन दिदी यता अर्थ दिदी। हजुर कति तातो भयो म त सक्दै छैन तातो। कति राम्रो छ आलु। ए हेम्जाको आलु हुन् क्या, त्यही भएर साह्रै राम्रो। ल गीत गाउँदै गर नि त।
दिदी म गर्छु यहाँ।
हो नि होइन नि, तपाईँ यहाँ बसेर सबैको तपाईँले एउटा पाना हिसाब निकालिदिनु, तपाईँ आफूले लेखेको तपाईँलाई सबै थाहा हुन्छ। त्यो म कामहरू
अहिले यहाँ सबै कुरा हिसाबले बसेँ, त्यो बस्न बसेर पनि गर्नुहुन्छ। एकछिन रमाइलो भयो नि, केही फरक पर्दैन। यहाँ कति कति खर्च पनि त थाहा छैन होइन, त्यो पनि बस्न बसेपछि थाहा हुन्छ क्या। अहिले अब अहिले भात खाने बेला थाहा हुन्छ।
अरे दिदी होइन, कुर्सी पर्दैन कि।
एउटा कुर्सीको 20 रुपियाँ।
ल नाच्नु नाच्नु।
काटपिट यही नै हो रमाइलो। अहिले आराम लाग्यो, रमाइलो बसेर
हाम्रो दिदी यहाँ रमाइलो अलिकति रमाइलो हुनुहुन्छ अनि।
गाह्रो नानी पहिला खास।
ल यहाँ गाउने बरु पर खोल्यौ दिलको चाबी जो नाच्दैन त्यही पापी, खोल्यौ दिलको चाबी जो नाच्दैन त्यही पापी। धमिलो मन किन तिमी हामी भेट भएको दिन साङ्लो पानी धमिलो मन किन तिमी हामी भेट भएको दिन साङ्लो पानी धमिलो मन किन तिमी उस्तै म पनि उस्तै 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 मिलेर जाउँ सुस्तै, तिमी उस्तै म पनि उस्तै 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 मिलेर जाउँ सुस्तै, तिमी उस्तै म पनि उस्तै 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 मिलेर जाउँ सुस्तै। को दिन पनि रमाइलो भेट हुने दिनै छ घमाइलो, आजको दिन पनि रमाइलो भेट भयो दिन पनि घमाइलो।
बस्यो, उठ्यो, बस्यो।
बिर्सियो जालुका
धोका बयासीलाई कसैले नरोक। एकासीलाई पुगेन धोका बयासीलाई कसैले नरोक। एकासीलाई पुगेन धोका बयासीलाई कसैले नरोक। नरोक। एकासीलाई पुगेन धोका बयासीलाई कसैले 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 नरोक। धोका कसैले नरोक। एकासीलाई पुगेन धोका बयासीलाई कसैले नरोक।
सबैजना जुटौँला।
एकासीलाई पुगेन धोका बयासीलाई कसैले नरोक। एकासीलाई पुगेन धोका बयासीलाई नरोक। एकासीमा पुगेन धोका बयासीलाई कसैले नरोक। सबको मोबाइल खडिया गरेर। अच्छा। प्योर भान्सेहरू
कि भान्से
आजको झन् प्योर भान्से हाम्रा दिदीबहिनी समूहको प्योर भान्सेहरू।
एकदम हामी राम्रो बनाइदिए।
सबै साथी हो है।
जसलाई देख्यो
उसैलाई ठिकै छ बहिनी
होला अहिले छेके आजै रहेछ भेट हुन
लेखेको।
त्यता हेर्नु ढुङ्गाको छ पनि रहेछौ, यस्तै रहेछौ छप्परे म पनि।
आज के भन्छ दिदी? हाम्रो खानेकुरा अब तयारी गर्छ हाम्रो भाइ। हाम्रो दिदीबहिनीहरूको समूहमा आउनुभयो, कस्तो लाग्छ आज? हजुरले हामीलाई ल्याइदिनु भयो, रमाइलो छ।
चढाउनु भयो यहाँ।
पहिला त आफूहरूसँग अर्कै हुनुहुन्थ्यो होइन?
सबैले लैजानु भाइहरूलाई।
हाम्रो अब यहाँबाट छुट्टिने बेला हुँदैछ रुपातालबाट। हामी अब एकछिन बाहिर घुम्न जाँदैछौँ। यसको लागि सबै दिदीबहिनीहरू
एउटा सबै आउने हो क्या यता फर्कनु त। यता आउनु न आन्टी।
यताको ग्रुप छुटिसकेको छ।
बल्ल आइछौँ जम्मैजना। ल त्यही भनौँ है। मन पऱ्यो मलाई लैजाउन पोखरा घुम्न।
स्टार्ट पछि त हल्लिने भयो नि होइन?
अब राम्रै गीत लगाएर
आज सजनले
धेरै त
आइसक्रिम खसाले भएर खाँदै हिँडेको थियो होला
र नजानु क्या त्यस्ता कुन ठाउँ हो?
यहाँ रूपाकोटको रिसोर्टमा। के को मुढो त्यहाँ हो अरू आमाको भन्नु त
मलाई त आउँदैन।
के होइन कि यहाँ?
यो उसको यो बाटो खन्ने क्रममा त्यो बुट्टाको टुप्पो उ भएको अरे मुढो, अनि त्यो मुढोबाट मूल फुटे जसरी पानी आएछ।
त्यही मुढाबाट
मुढाबाट पानी आएको
सधैँ आइरहेको छ अरे त्यो पानी। अनि मुढो त त्यहाँ गाडे जस्तो खै त।
त्यसलाई केही दैवले शक्तिले हो।
ए त्यही भएर मान्छेहरू त्यही हेर्न लागेको यहाँ त धेरै।
मोबाइल देख्छ कान्छी।
भिडियो बनाएको छु।
यो हामी रुपातालमा एउटा यो अब हामीले जानेका थिएनौँ, हामी पनि हेर्न भनेर आयौँ। एउटा मुढा रहेछ यहाँ, यो मुढाबाट पानी निस्केको सबै जनसमुदायहरू यसको लागि एकदमै राम्रो छ, यो एकदम ख्याति प्राप्ति भयो भनेर सबैजना यहाँ आउनुभएको छ। हामीले पनि बुझ्दैछौँ। यसैमा हामी अन्नपूर्ण 2 का हामी दिदीबहिनी जम्मा भएर यसलाई पनि हामी पनि अवलोकन गर्न आउँदैछौँ। यसको लागि अब हामी बुझ्छौँ, बुझेपछि के रहेछ हजुरहरूलाई नि विस्तृत बताउनेछौँ। लैलैमा हो कि साँच्चै हो कि वास्तविक के छ भनेर हामीले बुझ्न आएका हौँ।
हामी बुझ्न आएका छौँ।
खास गरी यो वास्तविक बुझेपछि हामी सबैलाई बताउनेछौँ भन्दै
हामी चाहिँ यतै मुढोतर्फ लाग्दैछौँ।
हामी यही मुढातिर लाग्दैछौँ।
लौरो हाल्दाखेरि कहाँ हो कहाँ हो अब फेलै नपर्ने डोजरले खने यसलाई। डोजरले खन्दैन, डोजरको त्यसको दाँतै भाँचिएको।
यो हल्लिँदै हल्लिएनन्,
दुईटा डोजर लगाएको एकैचोटि, हल्लिँदै हल्लिएन।
हल्लिँदा हल्लिएनन्।
तपाईँहरूको घर यहीँ हो?
मेरो घर त्यहाँ माथि हो। अनि त्यो ड्राइभर पनि बिमारी छ अरे अहिले। यसमा हामीले यो चलाउँदाखेरि त्यहाँ फलाम जस्तो चिज भाँचियो भने यहाँ केही न केही छ भनेर ड्राइभरहरू उताको उतै यताको यतै निस्कियो भने
शक्ति छ भन्ने हो।
यहाँ त यहाँ पानी खाइयो हुन्छ हुन्न, पानी
त्यो राम्रो हो नि त। यो त
अमृत खाइयो, यही खाना आएका हामी त।
मान्छेले कहाँ कहाँ हामीहरूको वहाँ मक्का मदिना जानु, हामीलाई अब यो पानीको लागि वहाँ जानु पर्दैन।
हामीले खाइयो
आफ्नो आफ्नो धर्मले मान्ने चिज हो।
खाँदा खाँदै कसले खाना उन्न भने मलाई चाहिँ कस्तो भएको टन्न खाना
ल कस्तो खाना नहुने
खाना हुन्छ तर त्यहाँ खाना न बोतलमा ल्याएर खाने अरे।
जुठो हाल्न भएन कि, पहिले त यसरी जुठो हाल्दै खाँदै गरेको थिएँ।
जुठो नहाल्नु भन्ने हो त।
यस्तो राम्रो है। यसलाई विकसित गर्ने नि राम्रो हुन्छ यहाँ मन्दिर।
मन्दिर बनाउने अरे क्या, 22 गते हो कि कहिले छ अरे यो पनि।
ए हो,
24 गते शिलान्यास।
ठिक ठिक हो, गर्नु नि पर्यो क्या यस्तो राम्रो शक्ति भएको ठाउँमा त।
बाराई मन्दिरमा पनि छन्, तालबराईमा नि छन् माजा होइन, सबै एउटा
यहाँ पनि त शक्ति नै हो नि क्या।
शक्ति हुन् क्या सबै कुरा। तर जमिनमा पानीमा शक्ति हुन्छ क्या। के हुनु भनेको चाहिँ मुढा हुन् कि के हुन् भैया?
यस्तो यहाँ पानी नि
चप्पल खोला लाएर जानु पाइन्न अरे त्यहाँ।
ए हो, चप्पल खोल्नुपर्छ अरे। ए दैविक शक्तिको लागि होला के यो। यस्तो राम्रो मुढा रहेछ नि, मुढाबाट पानी आउँदो रहेछ, यस्तो धारा हुँदो रहेछ यता। यति ठुलो यस्तो मुढा छ ल हेर्नुहोस् यस्तोमा, अनि फेरि पानी आउँदो रहेछ। शक्ति नि हो एक।
ल यस्तो रमिँदै रहेछ के यहाँ त। अब यी अब यो जरा
हामी दिदीबहिनी भएर लेखनाथमा यहाँ घुम्न आएको यो ठाउँमा यस्तो राम्रो जग्गाको पानीमा मुढो भएकोमा यस्तो अचम्मको शक्ति के है। मुढोबाट पानी कसरी आउला? हेर्नु न, धारो खुरुखुरु आइराखेको कि हेर्दा नि अचम्म रहरै लाग्ने। खै बनाएर होला कि कसरी होला? होला हेर्नु यो पनि ठुलै शक्ति हो क्या है। बाबुसँग मागौँला।
शान्ति शान्ति
भिडभाडै रहेछ हेर्नलाई नि।
पानी फोटो खिचिदिन्छु।
ओ यसरी पग्यो क्यामेरा त।
ल मुढाको पानी
दैविक शक्ति यहाँ चाहिँ मुढो उत्पन्न भएर मुढोबाट यसरी पानी आइराखेको रहेछ साथीहरू। यो लेखनाथमा रहेछ, यो लेखनाथ 5मा चाहिँ यो यसरी पानी आइरहेको छ, यो चाहिँ देवताहरूको शक्ति हो भनेर यहाँ भन्नुपर्छ। यो चाहिँ यसरी नै है उत्पन्न भएको अरे यो मुढो चाहिँ। आज हामी यहाँ चाहिँ दर्शन गर्न आउने अवसर पायौँ। साथीहरू दिदीबहिनीहरू भएर यहाँ आएका छौँ। आज बिचको खेतको बिचमा यस्तो एउटा मुढा छ, त्यसैबाट पानी आइरहेको छ, मुढो फुटिरहेको यसरी। यो चाहिँ अचम्मैको शक्ति हो लेखनाथ। खुसी लाग्यो देख्दाखेरि, भगवान्को यति ठुलै रूप देख्दाखेरि, शक्ति देख्दाखेरि।
हरिहरि महादेव भन्दै
दिदीहरूले यहाँ चाहिँ पूजा गर्दै
हो। त्यसरी धर्म गर्ने त क्लियर गर्नुपर्छ, किन नगर्ने?
के दिन्छ हरा हरा मात्र भनेर दाइ हामी हेरेर आएको।
त्यो के हेर्न आयो त? ल ल ल पूजा गरौँ।
बेगनासताल माथि छन्।
के रहेछ?
त्यो बेगनासतालको उचाइमा मूल छ। त्यो उचाइको मूल यहाँ कुनै पनि पुराना अब होलान् होइन, त्यो हामीले अब देखिएको छैन, नदेखेको कुरालाई यसै भन्न सकिएन। ती पहिला जङ्गल फाँडेर खेत बनाएका होलान्, त्यो एकदमै बलिया काठ छन्। मैले नङले पनि कोट्याएँ, त्यो कोट्याउँदा कोट्याउन सकिएन।
काट्छ।
अब त्यो बाहिर बाहिरबाट निस्कन मिलेन, भित्र होला कुनै खोक्रो चिज होला।
खोक्रो के होला है?
पुराना बुट्टाकोमा कहिले पनि खोक्रो हुन्छ, त्यो खोक्रोमा बाहिर पानी जाने ठाउँ निस्केन, यहाँबाट अनि छहरा बसिएका हुन्। अब भगवान् पनि शक्ति, जलमा कहिले पनि भगवान्को शक्ति हुन्छ।
यो मुढो काठ आयो भन्ने कुरा के यो फाँटमा फेरि मुढो है?
अब त्यो त अब हामी यही जमिन धनीलाई पनि थाहा रहन्छ त्यो कुरा।
हो त नि। ए है,
जमिनको धनी व्यक्ति भेटेँ मैले, उहाँले मेरो खेत हो, मैले ताललाई भनेर दिएको भन्ने व्यक्ति भेट्दा उहाँले हिजो मैले यो माथि खेत रोप्थेँ भन्ने कुरा गर्नुभयो।
ए ए भने यही उत्पत्ति भएको भन्नुभयो।
म नि डोजर लाउँदा डोजरै बिग्रियो, उसलाई हच्काउन सकिएन भन्ने कुरा भयो। यी निकै पुराना बुट्टा हुन् पक्कै पनि,
ए भनेपछि यो शक्तिले नै हो क्या दिदी? अब काठ मात्रै हुन्थ्यो भने कुहिसक्थ्यो होइन?
काठै हुन्।
काठ मात्रै भएको भए त देवीको शक्ति भएर हो क्या, कुनै देवताको शक्ति भएर, जलको शक्ति भएर
शक्ति, जलको शक्ति, जल शक्ति कहिले पनि पृथ्वी नारी भनेको शक्तिमान चिज हुन अरे क्या। पानी कहिले पनि समुद्रको निन्दा गर्न हुँदैन भन्छन् नि, त्यसै जस्तो
होइन। ल यहाँ बहिरहेछ।
यो खुल्ला यस्तो फाँटमा अब यसको यस्तो प्रकृति देखिएको छ त नि। अब यो भाइरलै भएर हामी पनि आयौँ के अरे घुम्नलाई।
कहाँबाट आउनु भयो र? अहिले फाइनल्ली फेरि बेगनासताल आइपुगेका छौँ। अब आज टुर फेरि रुपातालबाट बेगनासताल लिएर फेरि यता भ्रमण गर्न आइरहेका छौँ। तालमा झऱ्यौ नि कसरी, तालबाट आएकी चेली बेगनासतालमा
नि क्या आएका घुमेर आयो नि भन्नु पऱ्यो क्या। अझै सबै अगाडि जाऊ न, अघि जाऊ, अघि जाऊ त सबैलाई।
अलि जाऊ माथि नै जाऊ,
म छोटावाली।
लैजाऊ शिव पार्वती।
अलि माथि जाऊ के खान्छ?
मलाई यसै जाति फेवातालको शिरमाथि,
अलि माथि जाऊ न मान्छे,
यहाँ अघि सर
मलाई यसै जाति फेवातालको शिरमाथि।
भरिआइछ फोटो खिच्नु त्यो भएर। बेगनासताल ताल्टा रुपाताल बेगनासताल आएको भन्नु। बेगनासताल
ऊ अलि माथि जाऊ के खान्छ?
लैजाऊ शिव पार्वती। मलाई यसै जाति फेवातालको शिरमाथि,
अलि माथि जाऊ न मान्छे,
यहाँ अघि सर
मलाई यसै जाति फेवातालको शिरमाथि।
भरिआइछ फोटो खिच्नु त्यो भएर। बेगनासताल ताल्टा रुपाताल बेगनासताल आएको भन्नु। बेगनासताल
ऊ
तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने।
तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, तालको पानी माछीले खाने पिरिमसित छोडेर कहाँ जाने। तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने, तालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने। कति राम्रो आएको भाइ यहाँ, यता आउनु त, यता हिँड्दै हिँड्दै। आहा, कति राम्रो आएको भिडियो, गजब भिडियो आएको नि। खै त नि गएकै छैन भिडियो। ए चलिरहेछ, 10 सेकेन्ड भइसक्यो। दामी हुँदो रहेछ। अब हामी चाहिँ कहाँ पोखरा जाँदैछौँ। अब हाम्रो सकियो, आजको हाम्रो टुर पनि सकियो, पिकनिक सकियो, सब सकियो, सब सकियो। अब घर फर्कने मात्रै बाँकी हो। बाई बाई बेगनासताल। अब
बाई बाई, 81 साल 82 साल भेटौँला।
82 सालमा भेटौँला। हाम्रो दिदीबहिनी खोइ